यति बेला थुप्रो युवा जनशक्ति बेरोजगार बनिरहेको छ, सबै कामकाजहरू बन्द भएका छन्। कृषि क्षेत्रमा पनि ठुलो नोक्सानी बेहोर्नु परेको छ। अहिले खास गरेर युवाहरूको आफ्नो रोजगारी गुमिरहेको अवस्था र बाहिरबाट काम गर्ने सबै युवाहरू फर्किनुपर्ने अवस्था जुन ढङ्गले बनिरहेको छ, यसले चाहिँ एक प्रकारको समस्या निम्ताएको छ। आर्थिक हिसाबले, सामाजिक हिसाबले पनि त्यो कुरा समस्याको रूपमा देखा परेको छ। युवाहरू एक प्रकारको यो धेरै दिन बढ्न सक्यो र यसलाई ठिक ढङ्गले व्यवस्थापन गर्न सकिएन भने एक प्रकारको डिप्रेसनमा जान सक्ने ठुलो समस्या छ। र त्यो सँगसँगै अर्को कुरा के हो भने यो बेरोजगारीले थुप्रै हिंसात्मक क्रियाकलापहरू पनि अगाडि बढ्न सक्छन् भन्ने कुराको सङ्केत देखा परेको छ।
हस् पवनजी, अब खास गरी भारतमा रहेर अहिले पनि नेपालीहरू अप्ठ्यारोमा परेको भन्ने समाचारहरू आइरहेको छ। मुम्बईमा पनि उहाँहरूले आफैले पनि राहत दिएर नेपालीहरूलाई कतिसम्म सुरक्षित पार्न सकिन्छ भन्ने प्रयास गरिरहनु भएको छ। मुम्बईबाट हाम्रो भरत राहुलजी हुनुहुन्छ, प्रवासी नेपाली सङ्घको पनि उहाँ पदाधिकारी हुनुहुन्छ र उहाँलाई के छ अवस्था र के गरिदिए भने बेस हुन्छ भन्ने लाग्छ?
सर नमस्कार। सर्वप्रथम सबैलाई म आफ्नो परिचय भन्दा म संयुक्त नेपाली महासङ्घ मुम्बईको अध्यक्ष हो। हाम्रो अर्थमन्त्रीजी पनि पहिला यसै संयुक्त नेपाली महासङ्घको महामन्त्री हुनुहुन्थ्यो। मुम्बईको अवस्थाको बारेमा अहिले यो कोरोना भाइरसको कारणले गर्दा यहाँ थुप्रै भारतभरिमा थुप्रै युवाहरू, हाम्रो महिलाहरू, बच्चाहरू सबै अल्पत्र अवस्थामा छन्। कतिपयका रोजगार छुटिसकेका छन् र कतिपयका यो लकडाउन ओपन भएपछि छुट्ने अवस्थामा पनि छन् र कतिपय सडकमा छन्। यसै सिलसिलामा हामीले मुम्बईमा विभिन्न ठाउँमा तमाम हाम्रो नागरिकहरूलाई, विशेष गरेर हाम्रो सुदूरपश्चिमको दाजुभाइहरू अल्पत्र अवस्थामा छन्, उहाँहरूलाई राहत वितरण गरियो। हिजो नै 180 जना परिवारलाई दहीसरमा हामीले राहत वितरण गरेर आएका छौँ। केही गरौँ भन्ने तरिकाले हामी यहाँ हाम्रो बच्चाहरूलाई यहाँ शिक्षा दिइराखेका छौँ। तर दुर्भाग्यवश सरकारले त्यो चाहिँ युवाहरूको लागि त्यो वातावरणको सिर्जना गर्नु पर्यो। भोलि भारतमा भएका अन्य राष्ट्रमा जो पढ्न गएका, रोजगारी गर्ने गएका युवाहरू हुन्, स्वदेशमा फर्किन्, उनीहरूले आफ्नो सिपको तरिकाले स्वदेशमा केही रोजगारीको वातावरण गरून्, नयाँ नयाँ उद्योग व्यवसायहरूको सिर्जना गरून् र देशमै केही वातावरण बनोस् भन्ने हाम्रो पनि त्यही चाहना छ।
हामीसँग अब दुईजना साथी जोडिसक्नु भएको छ। डडेलधुराबाट श्याम भट्टजी, जो भारत आप्रवासनका सवालमा कलम चलाउँदै आउनु भएको थियो र अहिले पनि चलाइरहनु भएको छ। त्यसै गरी टिकापुरबाट युवा प्रेम ढुङ्गाना पनि युवा सञ्जालसँग जोडिएको व्यक्तित्व हुनुहुन्छ अनि जोडिनु भएको छ। प्रकाशजीलाई खास गरी आप्रवासनका सवालमा भएका कामले कतिको प्रभाव परेको छ र अब कस्तो हुनुपर्छ भन्ने कुरामा जुन नेपाल भित्रिएका युवाहरू छन् उनीहरूलाई नेपालमै बसेर काम गर्ने र स्वरोजगार हुनका लागि के गरिदियो भने हुन्छ भन्ने खालको छोटोमा राखिदिनका लागि मैले प्रकाशजीलाई आग्रह गरेँ।
हुन्छ, धन्यवाद। म प्रकाश मौडै। खास गरेर वैदेशिक रोजगारमा तेस्रो भारत बाहेकका तेस्रो मुलुकमा जानेहरू श्रमिकहरूको लागि राज्य लाखौँको सङ्ख्यामा तेस्रो मुलुकबाट र लाखौँको सङ्ख्यामा भारतबाट पनि श्रमिक वर्गहरू नेपाल भित्रिने अवस्था छ। यो चाहिँ राज्यको लागि एक हिसाबले चुनौती हो। हेर्ने हो भने यो ठुलो अवसरको रूपमा हेर्नुपर्छ यसलाई, किनकि 40% युवाहरू नेपालमा काम गर्ने उमेरको सक्रिय उमेर समूहमा पर्दछन् र ती युवाहरू अधिकांश युवाहरूमा ती ठुलो प्रतिशतमा युवाहरू वैदेशिक रोजगारमा हुनुहुन्थ्यो। तर यो कोरोना भाइरसको कारणले गर्दा यो महामारीले अब स्वदेश फर्किने वातावरण बनेको छ, जसलाई राज्यले अब सही सदुपयोग गर्नुपर्छ भन्ने लाग्छ मलाई। कृषि प्रधान देश भन्छौँ, 61% मोटामोटी कृषिमा निर्भर जस्तो देखिन्छ, के अरे काम कृषिमा लागेको जनसङ्ख्या देखिन्छ, तर पनि यो चाहिँ निर्वाहमुखी मात्रै भएको छ, यो व्यावसायिकमुखी हुन सकेको छैन। त्यसकारण हामी अहिले हाम्रो देश गरिब एउटा विकासोन्मुख देशले अहिले नै औद्योगिक क्रान्ति ठुल्ठुला उद्योगको कुरा गरेर सम्भव छैन, यो हुँदैन, जसका लागि पूर्वाधारको आवश्यकता पर्छ, पूर्वाधार बनिसकेको अवस्था छैन। त्यसकारण अब हामी कृषि पशुपालनको क्षेत्रलाई जोड दिनुपर्छ। राज्यले यसमा राम्रोसँग बजेटिङ गर्न पर्यो।
पहिलो लटमा थोरै कुरा म मन्त्रीज्यूसँग लिन चाहन्छु।
हजुर।
खास गरी अहिलेसम्म उठेका कुरामा छोटो रूपमा राखिदिनु होला र यो हजुरको बोल्दा बोल्दै कट्न सक्छ, फेरि हामी रिजोइन गर्नेछौँ। माननीय मन्त्रीज्यू।
सर्वप्रथम उमेशजीलाई धन्यवाद छ र प्रवासका हाम्रा मित्र भरत रावल लगायत यो जुममा सम्म प्रदेश सरकारको कुरा छ, मित्र राष्ट्र भारतमा अथवा प्रवासमा रहेका प्रवासी नेपाली दाजुभाइहरूलाई परेको अप्ठ्यारोप्रति प्रदेश सरकारले सङ्घीय सरकारसँग निरन्तर समन्वय गरेर मित्र राष्ट्र भारतसँग सहजीकरण र समन्वय गर्नको लागि हामीले प्रयास गरिराखेका छौँ, नम्बर 1। नम्बर 2, कतिपय मान्छेहरू हाम्रो बोर्डरमा पनि आएका छन् र हाम्रो र भारतको बिचमा एउटा सहमत र सम्झौता के भएको छ भनेपछि इन्डियामा लकडाउनको पिरियडमा रहेका र बोर्डरमा रहेकालाई भारत सरकारले चाहिँ तिनीहरूको व्यवस्थापन गर्ने र नेपालमा लकडाउनको अवधिमा रहेका भारतीयहरूलाई हामीले व्यवस्थापन गर्ने भन्ने कुराहरू हाम्रो अझ अन्डरस्ट्यान्डिङ रहेको छ। तेस्रो कुरा के छ भने अब अहिले हामी अलपत्र परेका छौँ भन्ने प्रवासका दाजुभाइबाट बारम्बार अनलाइनबाट खबर आइराखेका छन् र त्यसको कुरा हामीले भारतीय राजदूतावास र नेपाल सरकारको परराष्ट्र मन्त्रालयमा पनि जाहेरी गरिसकेका छौँ। नेपालको संविधान बनाउँदाखेरि नेपाली जनताले विशेष गरेर अन्तर्राष्ट्रिय सीमा नाकाहरू सङ्घीय सरकारको मातहतमा रहने भनेर प्रावधान राखेको कारणले गर्दाखेरिमा कुनै पनि प्रदेशले प्रत्यक्ष रूपमा भारत सरकार या तेस्रो मुलुकसँग समन्वय गरेर यो समस्याको निकास दिन सक्दैन।
गरेर उहाँहरूको सिप क्षमता अनुभवको आधारमा उहाँहरूलाई परिचालन गर्नुपर्छ र उहाँहरूलाई सिजनल रूपमा भए पनि रोजगारी दिनुपर्छ। त्यो मार्फत हतारोमा कार्यान्वयन गर्ने वातावरण नबनोस् भन्ने हामीले अनुरोध गर्न चाहेका हौँ। उद्योगलाई यान्त्रिकरण र अनुदान दिएर यसलाई चाहिँ हामीले बाहिरबाट आउने आयातलाई चाहिँ विस्थापित गर्नतर्फ पनि जोड दिनुपर्छ भन्ने लाग्छ। धन्यवाद।
हजुर, त्यो प्रकाशजीले भनिरहँदा एउटा 4 वर्ष अगाडि रिपोर्टिङ गरेको कुरा म यहाँहरूलाई सम्झना दिलाउन चाहन्छु। खास गरी हामी अहिले हाम्रो सिंचित क्षेत्र कति भनेर हामी जुन 20 वर्ष अगाडि जति क्यालकुलेसन गरेका थियौँ त्यही गरिरहेछौँ। कति नहर नाला सबै भत्किसके, तिनीहरूको आकलन पुनर् अद्यावधिक भएको छैन। र अघि प्रकाशजीले भने जस्तो जग्गा, खेतीयोग्य जग्गा कति छ भन्ने कुरा अहिले एक्चुअल थाहा छैन। सारा चाहिँ प्लटिङ भएर घरबास र घरेडीका रूपमा गइसकेका छन्। त्यसैले सबभन्दा पहिला प्रदेश सरकारले हाम्रो यो प्रदेशमा कति जग्गा सिंचित छ, कति जग्गा खेतीयोग्य छ भन्ने कुरा पहिलोचोटि एउटा यो म्यापिङ गर्न जरुरी छ। त्यो भएपछि नै योजना बनाउन सकिने भयो। आज पहाडी भेगबाट अहिले पहाडी भेगमा खेतीपाती हुँदैन, बाजुरामा हुँदैन, 3 महिना मात्रै खाना पुग्छ। यो परिस्थितिमा हाम्रो सरकार भनेको त सुदूरपश्चिम प्रदेश सरकार नै हो। प्रदेश सरकारको पहिलो दायित्व भनेको आफ्नो प्रदेशभित्र भएका रिसोर्सहरूको पहिचान गरी, समस्याहरूको पहिचान गरी कहाँ के गरेर चाहिँ त्यो ठाउँको मान्छेको जीवनस्तर उकास्न सकिन्छ भन्ने खालको रणनीति बनाएर जानुपर्ने हुन्छ। र दुर्भाग्यवश आज हामी एउटा ठुलो सङ्कटका बेला छौँ। तर त्यो भनिरहँदा यो लकडाउन सकिएर कोरोनाको कहर सकिसकेपछि लगत्तै सुरु गर्ने के त भन्ने योजना बन्नुपर्छ। त्यो योजना अनुसार अगाडि गयो भने जो बिचको 1.5-2 महिनाको जुन हाम्रो घाटा भएको छ, क्षति भएको छ, जुन काम रोकिया छ, पुरा जनजीवनै अस्तव्यस्त भएको छ, यसलाई निरन्तर रूपमा लैजानका लागि अहिलेबाट योजना र प्रयास बनेर जानुपर्छ। त्यो गर्नका लागि प्रदेश सरकारको अब म्यापिङ गर्ने, हामीसँग के छ के छैन, के गर्दा चाहिँ राम्रो हुन्छ भन्ने विशेषज्ञहरूसँग पनि छलफल गरेर त्यो कुरा फाइन्डिङ गरेर गर्नुपर्छ भन्ने मलाई मेरो पनि आग्रह हो। र भरतजीले केही भन्न खोज्नु भइरहेछ होइन, फर्किने खालको मानसिकता पनि धेरैको बनेको छ। अब चाहिँदो त आखिरीमा आफ्नै मातृभूमि चाहिँदो रहेछ, आफ्नै जन्मथलो चाहिँदो रहेछ। त्यो जन्मथलोमा बसेर त्यहीँ दुःख सुख गरेर खान पाए हुन्थ्यो भन्ने खालको फिलिङ अहिले प्रत्येक जुन मुलुक बाहिरिएका नेपालीमा त्यो फिलिङ छ, त्यो फिलिङ सबैमा जागेको छ। त्यसैले भारत आप्रवासनमा सवालमा काम गरिरहनु भएको छ भरतजी। अब नेपालमा के भइदियो भने अब राम्रो हुन्छ भन्ने लाग्छ यहाँलाई?
म त्यही हाम्रो अर्थमन्त्रीज्यूलाई त्यही भन्न चाहन्छु। भर्खरै प्रकाशजीले पनि भनिसक्नुभयो, जो भारत प्रवासको ठाउँमा जो गएका हाम्रा युवाहरू हुन्, जो पनि रोजगारीको सिलसिलामा गएका हुन्, हाम्रो भन्सारमा कमसेकम एउटा त्यसको डाटा सङ्कलन होस्, उनीहरू कुन कामको लागि गइराखेका छन्, औषधि उपचारको लागि गएका हुन् कि व्यवसायको लागि गएका हुन् कि भनौँ कुनै नोकरी पेसाको लागि गएका हुन्, जाने र आउने बेलामा त्यसको मतलब त्यहाँ पूर्ण तथ्याङ्कन सङ्कलन होस्।
हामी अहिले पनि खास गरी हामीले कृषि प्रधान देश भनिरहेका छौँ र यसलाई नै बढी प्रयोगमा ल्याउनुपर्छ जस्तो लाग्छ। कृषि पर्यटनका कुराहरू, खास गरिकन कृषि उद्योगहरूको स्थापना गर्ने कुरा र त्यहाँ युवाहरूलाई जोड्ने, यो सँगसँगै उनीहरूले आफ्नो वैदेशिक रोजगारको सिलसिलामा सिकेका सिपहरूलाई नेपालमा कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुराको पनि प्लान बनाउन जरुरी छ। थुप्रो जनशक्ति जस्तो भारतकै कुरा गरौँ, फलफुल खेती, तरकारी खेती लगायत ठुलो पर्यटकीय क्षेत्रहरूमा काम गरेको उनीहरूको सिप हुनसक्छ, त्यो सिपलाई प्रयोग गर्ने कुरा। र त्यो सँगसँगै अहिलेको हाम्रो समस्या के हो भने कृषि क्षेत्रमा हामी कृषि प्रधान देश भनेका छौँ, हामीलाई चाहिने जति प्राविधिक जनशक्ति अहिले पनि उपलब्ध।
हामीले त्यस्तो कुनै तयारी गरेका छौँ, त्यस्तो डाटा कलेक्सन हामीसँग छ, यति मान्छे हामीसँग फर्के अथवा यस्तो खालको मान्छेलाई हामीले यो खालको सपोर्ट गर्यो भने यसले राम्रो रिजल्ट दिन्छ भन्ने खालको। त्यही भएर मेरो एउटा चाहिँ जोड केमा भन्दाखेरि स्थानीय सरकार र प्रदेश सरकारसँग हामी सबैभन्दा पहिले डाटा कलेक्सन गरौँ र कसलाई कस्तो खालको रोजगारी दिन सकिन्छ र कसलाई कस्तो खालको सिपमा फिट गर्न सकिन्छ एउटा त्यो। र अर्को कुरा कृषि र पर्यटनसँग सम्बन्धित विषयवस्तुहरूको बारेमा हामीसँग त्यस्तो के योजना छ त्यसलाई चाहिँ त प्रयास गरिदिनु भयो भने अलिकति आभारी हुन्थ्यौँ। अन्तिममा चाहिँ के भने अहिलेको यो गाह्रो साँघुरोको बेलामा मिडिया र खास गरी सिभिल सोसाइटी अर्गनाइजेसनले कस्तो खालको सपोर्ट गरिदियो भने हाम्रो प्रदेश सरकार र स्थानीय सरकारलाई समग्रमा सहयोग हुन्छ र हामी सबै चाहिँ त योबाट चाहिँ त पार हुन सक्छौँ। यसमा चाहिँ यति मेरो जिज्ञासा। हस्।
हामी सञ्चार क्षेत्र, नागरिक समाज सबै सरकारको सहयोगीको रूपमा हुन्छ। कहिले पनि यो सङ्क्रमणको बेला हामीले गरेका प्रयासले सरकारलाई सहयोग नै हुन्छ र सरकार र सरकारी स्तर र नागरिक समाज, सिभिल सोसाइटीहरूको संयुक्त रूपमा पहलबाट नै कुनै पनि देशमा आएको सङ्कटसँग सामना गर्नलाई सहज वातावरण बन्छ र त्यही उद्देश्यले पनि यो आजको यो छलफल पनि हामीले मन्त्रीज्यूलाई बोलाएर यो जुन खालको इस्युमा गरिरहेछौँ, भोलिका दिनमा बन्ने बजेट, आउने बजेटमा पनि युवाहरूका लागि गाउँमै रोक्नका लागि, उनीहरूलाई स्वरोजगार बनाउनका लागि त्यो तरिकाले आउन सक्यो भने हामीले गरेको प्रयास, हामीले यहाँहरूले दिनुभएको सुझाव ले सार्थकता पाउन सक्छ भन्ने नै हाम्रो मेन उद्देश्य हो। यो अब युवाका लागि युवाको अवस्था कस्तो छ र अबका दिनहरूमा जुन गाउँमा युवाहरू बढेका छन्, यो अवस्थामा प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकारले के गरिदियो भने बेटर हुन्छ भन्ने कुरामा आफ्नो भनाइराख्नुहोस्।
हजुर, अब यो अहिलेको अवस्थामा एउटा विश्वभरि नै सङ्कट सिर्जना भएको, हाम्रो देशमा पनि त्यो महामारीबाट, त्यो सङ्कटबाट हामी पनि गुज्रिरहेका छौँ। सबैभन्दा बढी प्रभावित अहिले काम गरी खाने मान्छेहरू यो प्रभावबाट अत्यन्तै पीडित भएका छन्। साथसाथै आज गाउँघरमा, सहरमा हजारौँ हजार युवाहरू घरभित्र बस्न बाध्य भएका छन्। सबैका गरी खाने सबै किसिमका कामहरू अहिले रोकिएका छन्। अब यतिखेर सबभन्दा ठुलो राज्यका लागि, सरकारका लागि अवसर एउटा के पनि हो भने आफ्नो ठाउँभित्र भएका युवाहरूको दक्षतालाई पहिचान गरेर अब सरकारले उनीहरूका निम्ति आफ्नो नीति तथा कार्यक्रममा बजेट मार्फत ती युवाहरूका लागि रोजगारी, उद्यमशीलता, उनीहरूको चाहना के हो, उनीहरूको क्षमता के छ युवाहरूसँग, त्यस्तो किसिमको राज्य सरकारले नीति तथा कार्यक्रम ल्यायो, बजेट ल्यायो भने युवाहरूका निम्ति एउटा अवसर हुन सक्छ।
सर्वप्रथम सबै साथीहरूबाट आएका सुझाव मैले मनन गरेँ र सुझाव दिनुभएकोमा प्रदेश सरकारको तर्फबाट हार्दिक आभार एवं धन्यवाद ज्ञापन गर्न चाहन्छु र विशेष गरेर उम्मिद बागचनजीले यो अवसर जुटाइदिनु भएकोमा उहाँलाई पनि कृतज्ञता व्यक्त गर्न चाहन्छु। यसले अवसर पनि ल्याएको छ। अवसर के ल्याएको छ भनेपछि कठिन परिस्थितिमा चुनौतीको सामना आफ्नो मात्रै साधन र स्रोतले कसरी गर्नु पर्दो रहेछ, कसरी आत्मनिर्भर बन्नु पर्दो रहेछ, कसरी हामीले चाहिने आउने चुनौतीको सामना गर्नु पर्दो रहेछ भन्ने हामीलाई एक राम्रो पाठ, लेसन सिकाएको पनि छ। यसले राम्रा कुराहरूलाई अवसरको रूपमा हामी लिन चाहन्छौँ। अब र यहाँले पहिलो प्रश्न उठाउनु भएको थियो कि यहाँ कति क्षेत्र सिंचित छ, उत्पादन र उत्पादकत्व के छ, यहाँको पोटेन्सियलिटी के छ, कुन ठाउँमा के छन् भन्ने प्रश्न उठाउनु भएको थियो। प्रदेश सरकारसँग सबै तथ्याङ्क रहेको छ। न्यूनतम ब्याज दरमा 2% देखि 3%मा हामी लघु उद्यम कर्जा दिनुको लागि प्रदेश सरकारले तपाईँको स्वरोजगार विकास कोष बनाएको छ। त्यसैले गेम चेन्जर प्रोजेक्टहरू, आर्थिक सामाजिक रूपान्तर गर्ने हाम्रा कार्ययोजनाहरू, आत्मनिर्भर प्रदेश हुने हाम्रा बजेट लक्षित कार्यक्रमहरू हामी नीतिगत रूपमा नै व्यवस्था गर्न गइरहेका छौँ।
सम्पूर्ण मन्त्रीज्यू लगायत भरतजी र प्रेमजी, प्रकाशजी, पवनजी सबैलाई धन्यवाद दिँदै आजको यो छलफल, आजको यो कुराकानी यहीँ अन्त भएको घोषणा गर्छु। हस्, यहाँहरू सबैलाई फेरि एकचोटि नमस्कार, धन्यवाद।
धन्यवाद, धन्यवाद अवसरको लागि धन्यवाद।
धन्यवाद।